दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। भिडियो हेरिसकेपछि आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियोलाई एउटा लाइक पनि गरिदिनुहोला। नेपाल सरकार यतिखेर पेन्सन दिनै नसक्ने र तलब खुवाउनै नसकिने अवस्थामा पुगेको छ। त्यही कारणले गर्दा हजारौं पूर्व कर्मचारी र शिक्षकको पेन्सन रोकिएको छ। बहालवाला कर्मचारी र सुरक्षाकर्मीको तलब रोकिने अवस्थामा पुगेको छ। पैसाको हाहाकार भएपछि राज्यले कैदी समेत पाल्न नसक्ने अवस्थामा पुगेको छ। अहिले पेन्सनधारी शिक्षकको संख्या 51,308 रहेको छ। त्यसमध्ये करिब 30,000 शिक्षकले चैतको पेन्सन पाएका छैनन्। निवृत्त भरण व्यवस्थापन कार्यालयका अनुसार अर्थ मन्त्रालयबाटै निकासा नभएपछि पेन्सनको भुक्तानी प्रभावित भएको छ। पूर्व शिक्षकलाई पेन्सन दिनका लागि 4 अर्ब 75 करोड रुपैयाँ आवश्यक पर्नेमा 3 अर्ब मात्र प्राप्त भएको छ। अझै बाँकी 1 अर्ब 75 करोड रुपैयाँ अभाव हुँदा पेन्सन खुवाउन नसकेको कार्यालयले जनाएको छ। पूर्व शिक्षक मात्र होइन, पूर्व कर्मचारी, सेना र प्रहरीलाई समेत सरकार पेन्सन खुवाउन नसक्ने अवस्थामा पुगेको छ। पेन्सनका लागि आवश्यक पर्ने 7 अर्ब 20 करोड रुपैयाँ बजेट अभाव हुँदा पूर्व कर्मचारी, सेना र प्रहरीको समेत पेन्सन रोकिने भएको छ। पूर्व कर्मचारी, सेना, प्रहरीको पेन्सन मात्र होइन, उनीहरूको तलब नै रोकिने अवस्थामा पुगेको छ। चालु खर्च अर्थात् कार्यालय चलाउने र तलब भत्ता खुवाउने काम राज्यले राजस्वबाट उठेको रकमले खुवाउँदै आएको छ। ताकि बितेको 9 महिनामा लक्ष्यको तुलनामा जम्मा 50% मात्रै राजस्व सङ्कलन भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार बुधबारसम्ममा 7 खर्ब 2 अर्ब 12 करोड राजस्व सङ्कलन भएको छ। यही अवधिमा कर्मचारी, सेना, प्रहरी, शिक्षक लगायतको तलब भत्ता र अन्य प्रशासनिक खर्चमा 7 खर्ब 21 अर्ब 2 करोड खर्च भइसकेको छ। अहिलेसम्मको खर्च मात्रै हेर्ने हो भने पनि कर्मचारीको तलब भत्ता र कार्यालयको सञ्चालनमा राजस्व बापत उठेको रकमभन्दा झन्डै 19 अर्ब रुपैयाँ बढी खर्च भइसकेको छ। यो हिसाबले अब तलब भत्ता खुवाउन मुस्किल पर्ने देखिन्छ। ऋण काटेर चैतसम्मको तलब खुवाए पनि अब वैशाखबाट कैयौं कर्मचारी र सुरक्षाकर्मीलाई तलब खुवाउन नसक्ने संकेत अहिलेको सरकारले गरेको छ। हजारौं प्रहरीले त चैत महिनाको तलब बुझ्न समेत पाएका छैनन्। असारसम्म के कसरी तलब खुवाउने भन्ने कुराको कुनै टुङ्गो छैन। यद्यपि गृह मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग बजेट माग गरेको प्रहरीले जनाएको छ। अहिले सरकारसँगै पैसाको हाहाकार भएपछि अहिले कैदीबन्दी समेत पाल्न नसक्ने अवस्थामा पुगेको छ। अहिले देशभर 27,000 भन्दा धेरै कैदीबन्दीहरू रहेका छन्। यिनीहरूको खानपानका लागि वार्षिक रूपमा झन्डै 1.5 अर्ब भन्दा धेरै रकम खर्च हुँदै आएको छ। तर अहिले बजेट अभावका कारण यिनीहरूलाई दैनिक दिने गरेको 80 रुपैयाँ दिन त परको कुरा, खान चामल दिन समेत पैसा छैन। चालु आर्थिक महिनाको 3 महिना कसरी देश चलाउने भन्ने कुरामा स्वयं सरकार नै अन्यलमा परेको देखिन्छ। कैदी पाल्नै नसक्ने र तलब दिन नसक्ने अवस्थामा पुग्दा समेत अब के गर्ने भन्ने कुनै ठोस योजना सरकारले बनाएको छैन। 14 खर्ब 58 अर्ब 60 करोड राजस्व उठाउने लक्ष्य राखेको सरकारले आर्थिक वर्ष सकिन 2.5 महिना पनि बाँकी नरहँदा जम्मा 50% अर्थात् 7 खर्ब 2 अर्ब मात्रै राजस्व मात्रै सङ्कलन गर्न सकेको छ। यसले के देखाउँछ भने देशको अवस्था अझै जर्जर हुने देखिन्छ। अब नि सरकार सचेत भएर सही कदम नचाल्ने हो भने देश टाट पल्टने खतरामा पुगेको छ। देशलाई चाहिने भन्दा धेरै सांसद पाल्ने र उनीहरूका स्वकीय सचिवहरूलाई समेत तलब दिने जस्ता फुजुल खर्चको नियन्त्रण नगरेमा देश श्रीलङ्का भन्दा ठूलो दुर्घटनामा पर्ने पक्का छ। अर्थविदहरूले दिएका सल्लाह र उपायहरूलाई मतलब नगरी विभिन्न स्थानमा गरिएका फुजुलका खर्चले देश यो अवस्थामा आइपुगेको हो। तलब र पेन्सनसम्म खुवाउन नसक्ने अवस्थामा कसरी आइपुग्यो देश, अब यसको बारेमा चर्चा गरौँ। सम्भवतः नेपालको इतिहासमा यस्तो अवस्था कहिले आएको थिएन। राज्यले आफ्ना कर्मचारी र सुरक्षाकर्मीलाई नै तलब खुवाउन नसकेको, तर यो पटक यस्तो परिस्थिति देखा परेको छ। पेन्सन रोकिएको छ, तलब खुवाउन धौधौ भएको छ, कैदीबन्दी पाल्नै नसक्ने अवस्थामा पुगेको छ। राज्य नै यस्तो सङ्कटमा कसरी फस्यो, पैसाको हाहाकारले देशलाई नै कसरी चेप्यो, यो प्रश्नको उत्तर स्वयं सरकार र राज्य सञ्चालकहरूको गतिविधिले देखिएको छ। राज्यको ढुकुटीमा जम्मा हुने रकम भन्दा खर्च हुने रकम नै धेरै भएपछि सरकार पछिल्लो समय आम्दानी खर्चको सन्तुलन मिलाउन पर्ने चर्को दबावमा छ। सरकारले उठाउने राजस्व नै तलब भत्ता र प्रशासनिक खर्च नै नधान्ने निस्किए पछि विकास निर्माणका कामका लागि भन्दै विदेशीबाटै ऋण लिनुपर्ने अवस्था छ। यही कारणले अहिले सार्वजनिक ऋण 20 खर्ब माथि छ। अनावश्यक कार्यालय र कर्मचारी पालेकै कारण र फुजुल खर्च नघटाएकै कारण देश अहिलेकै अवस्थामा पुगेको हो। आम्दानी भन्दा खर्च धेरै भएपछि सरकारी अनुपातक खर्च कटौती गर्ने, फुजुल खर्च रोक्ने, सरकारका संयन्त्र छरितो पार्ने विषयमा सामान्य बहस पनि हुन सकेको छैन। विभिन्न अध्ययन समिति आयोगहरूले अनावश्यक खर्च कटौतीका लागि दिएका सुझावहरू दराजमै थन्किँदै आएका छन्। सरकारले त्यसको ठिक विपरीत हुने गरी अनावश्यक खर्च गर्ने, अनावश्यक दरबन्दी सिर्जना गर्ने, कर्मचारीको सही व्यवस्था गर्न नसक्नु लगायतका कारण तलब र पेन्सन खुवाउन नसक्ने अवस्थामा पुगेको छ। सरकार यस्तो अवस्थामा पुग्दा पनि माओवादीका अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने सरकारको निर्णयको चर्को विरोध भइरहेको छ। माओवादीका अयोग्य लडाकुहरूलाई 2 लाख रुपैयाँ दिने सरकारको निर्णयको विरोधमा नेकपा एमाले निकट अनेरा सोयुले प्रदर्शन गरेको छ। विद्यार्थीहरूले त्रिचन्द्र र आरआर क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गत चैतमा अनमिनको प्रणालीकरणको बेला अयोग्य ठहरिएका माओवादी लडाकुहरूलाई 2 लाख रुपैयाँको दरले राहत दिने निर्णय गरेको थियो। जस अनुसार गृह मन्त्रालयले कार्यविधि नै तयार पारिसकेको छ। 2063 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौतापछि माओवादी लडाकु र हतियार व्यवस्थापनका लागि संयुक्त राष्ट्रिय सङ्घ मिसन नेपाल आएको थियो। उसले 19,602 जना लडाकुहरूलाई प्रमाणीकरण गरेको थियो। 4,009 जनालाई मापदण्डमा नपरेको भनी अलग गरेको थियो। अयोग्य ठहरिएका तिनै लडाकुहरूलाई राहत दिने सरकारको निर्णयको विरोधमा अनेरा सोहीले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले माओवादीले यसअघि लडाकुका लागि लिगेको रकमको हिसाब सार्वजनिक नगरेको, देशमा आर्थिक सङ्कट बढ्दै जाँदा पनि त्यसलाई व्यवस्था गरेको, आफ्ना कार्यकर्ता पोस्न लागेको भन्दै विरोध जनाएका हुन्। त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापाले अयोग्य लडाकुलाई पैसा बाँड्ने सरकारको निर्णय गलत भएको बताएका छन्। बिहिबार ट्विट गर्दै थापाले सरकारको उक्त निर्णय गलत भएको भन्दै रोक्नुपर्ने माग गरेका हुन्। राज्य कोषमा स्रोतको व्यापक दबाव परेको यो समयमा राज्य कोषबाट ठूलो रकम अयोग्य लडाकुलाई बाँड्ने सरकारको निर्णय गलत छ, रोक्नुपर्छ उनले भनेका छन्।